नमस्कार, नेपाल अनलाइन स्कुलको टिम हजुरहरूलाई हार्दिक स्वागत गर्दछ। क्लास 12 को एक्जाम दिएर बस्नुभएका विद्यार्थीहरू जसलाई चाहिँ अब ब्याचलरमा गएर चाहिँ चार्टर्ड एकाउन्टेन्ट सिए पढ्न मन छ, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। सो यो भिडियो तपाईँहरूले सुरुवातदेखि अन्तिमसम्म हेर्नुहोला। चाहिँ आज हामी यो सिए भनेको कस्तो खालके कोर्स हो, त्यस्तै गरिकन के कस्ता विद्यार्थीहरू चाहिँ यो कोर्स पढ्नको लागि इलिजिबल हुन्छन्, कुनै कलेजमा अथवा कुनै इन्स्टिट्युटमा पो पढ्नुपर्ने हो कि इन्ट्रान्स दिनुपर्छ कि पर्दैन, यो सिए पढ्दाखेरि कति पैसा लाग्छ, कति कस्ट लाग्छ, त्यस्तै गरिकन जुन यो सिएका जति पनि भ्रमहरू छन्, कुनै पनि एउटा सब्जेक्टमा हामी फेल भयो भने पुरै सिएको कोर्स चाहिँ हामीले रिएक्जाम दिएर पढ्नुपर्छ भन्ने यस्ता जुन भ्रमहरू छन्, हो यसको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सो सिए भनेको चार्टर्ड एकाउन्टेन्ट। अब यो हाम्रो जुन नेपाली समाजमा विद्यार्थीहरूमा चाहिँ एउटा के भ्रम छ भने सिएको कोर्स एकदमै गाह्रो छ, एउटा सब्जेक्टमा फेल भइसकेपछि सबै सब्जेक्टहरूको रिएक्जाम दिनुपर्छ भन्ने खालको एउटा भ्रम छ। तर सिएको कोर्स गाह्रो छैन, त्यस्तो जति बजारमा हल्ला छ त्यस्तो गाह्रो छैन। हो, मेहनत गर्नुपर्छ। किन मेहनत गर्नुपर्छ भन्दाखेरि जस्तो तपाईँहरूले क्लास 10मा, क्लास 11मा, 12मा जब एक्जाम आउँछ, एक्जामको एक महिना अगाडि पढ्नुहुन्छ र एक्जाम दिनुहुन्छ, तपाईँ पास हुनुहुन्छ। त्यसरी सिएमा चाहिँ पास हुन अलिकति गाह्रो हुन्छ, किनकि यो एउटा प्रोफेसनल कोर्स हो है। भनेको तपाईँहरूले यो सिए पढिसकेपछि जागिर खान सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो प्रोफेसनल कोर्स भएको कारणले गर्दाखेरि धेरै कुरा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, अलिकति गाह्रो त हुन्छ। तर तपाईँहरूले हरेक दिन निरन्तर 3-4 घन्टा पढ्नुभयो भने सिएको कोर्स तपाईँहरूले राम्रोसँग राम्रो अङ्क ल्याएर पास गर्न सक्नुहुन्छ। सिएको कोर्स एउटा रक, एउटा कडा चट्टान हो भने तपाईँमा भएको जुन कन्सिस्टेन्सी छ त्यो भनेको पानीको थोपा हो। जसरी पानीको थोपाले चाहिँ एउटा कडा चट्टानलाई, कडाभन्दा कडा चट्टानलाई पनि दुलो पारेर भस्म गरिदिन्छ, त्यसरी नै तपाईँहरूको लगनशीलता, तपाईँहरूको मेहनत, तपाईँहरूको कन्सिस्टेन्सीले सिए जस्तो कोर्सलाई पनि छताछुल्ल पार्न सक्छ। राम्रो मार्क्स ल्याएर तपाईँहरू सिए बन्न सक्नुहुन्छ। अब सिए पढ्नको फाइदा के छ भने हेर्नुहोस्, सिए पढिसकेपछि तपाईँहरूको धेरै इज्जत हुन्छ, प्रेस्टिज पनि हुन्छ, पैसा पनि तपाईँहरूले धेरै कमाउन सक्नुहुन्छ र नलेज पनि तपाईँहरूमा अथाह नलेज हुन्छ। खासमा सिए भनेको पैसाको लागि भन्दा पनि हामीले नलेजको लागि पढ्ने हो, इन्टेलिजेन्सको लागि पढ्ने हो। किनकि तपाईँसँग यदि इन्टेलिजेन्स छ, तपाईँसँग ज्ञान छ, नलेज छ भने त पैसा भनेको सेकेन्ड्री कुरा हो, पैसा त आफै भागेर आउँछ। एकजना राइटरले लेखेका छन्, "It is not the money that make you rich, it is the financial intelligence that make you rich." भनेको पैसाले हामीलाई धनी बनाउने होइन, पैसा कसरी कमाउने भन्ने जुन बाटो यदि तपाईँहरूलाई थाहा छ भने त्यो नै तपाईँहरूको धन हो, किनकि त्यसरी पैसा आइरहेको छ। सो फाइनेन्सियल इन्टेलिजेन्स हामीले कसरी डेभलप गर्ने, यसको लागि मुख्यतः चार कुराहरू छन् र यी चारै कुराहरू सिएमा पढाइ हुन्छ। सो नेपालमा एकदम इस्टाब्लिस हुनको लागि सिए जतिको राम्रो कोर्स अरू कुनै पनि छैन। अब ती चारवटा कुराहरू के के हुन् त भन्दाखेरि सिएमा तपाईँहरूलाई एकाउन्टिङ पढाइन्छ र एकाउन्टिङ भनेको के भन्दाखेरि जुन नम्बरसँग रिलेटेड कुराहरू हुन्छन्, नम्बरसँग रिलेटेड प्रब्लम्सहरू हुन्छन्, समस्याहरू हुन्छन्, हो यस्तो कुराको नलेज तपाईँमा हुन्छ सिए पढिसकेपछि। त्यस्तै गरिकन अर्को भनेको चाहिँ तपाईँको इन्भेस्टिङ, यो अर्को एउटा स्किल तपाईँमा डेभलप हुन्छ। जस्तो हामी के गर्छौँ भने काम गरेर पैसा कमाउँछौँ, तर सिएहरूले चाहिँ पैसालाई काममा लगाएर पैसा कमाउँछन्, यस्तो खालके नलेज उनीहरूमा डेभलप हुन्छ। त्यस्तै गरिकन अर्को एउटा स्किल डेभलप गर्नुपर्ने भनेको के भन्दाखेरि मार्केटको अन्डरस्ट्यान्डिङ, र यो सिए पढेपछि डेभलप हुन्छ। मार्केटमा के कुरा चाहिएको छ, के को डिमान्ड हाई छ, हामीले के कुरा सप्लाई गर्नुपर्छ, सप्लाई र डिमान्डको प्रोपोर्सन हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो कुराहरू सिए पढिसकेपछि हामीले बुझ्छौँ। र अर्को मोस्ट इम्पोर्टेन्ट स्किल हामीले डेभलप गर्नुपर्ने हुन्छ, त्यो हो लको ज्ञान, कानुनको ज्ञान। यो कानुनमा जुन ट्याक्सका जति पनि नियमहरू हुन्छन् यो सबै हामीलाई थाहा हुन्छ सिए पढिसकेपछि। सो यो चारवटा कुराको संयोजन भइसकेपछि तपाईँहरू एउटा राम्रो सिए बन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ आफूले सोचेको जुन लक्ष्य छ त्यो लक्ष्यमा चाहिँ पुग्न सक्नुहुन्छ। अब कुरा गरौँ यो सिएको इलिजिबिलिटीको कुरा।
कस्ता विद्यार्थीहरूले चाहिँ पढ्न सक्छन् त सिए भन्दाखेरि तपाईहरुले यदि प्लस टूमा चाहिँ साइन्स, म्यानेजमेन्ट अथवा ह्युम्यानिटिज जे पढे पनि सिएको कोर्स गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ कुनै कोर्स ब्याचलर गर्नुभएको छ, बिबिए, बिबिएस गर्नुभएको छ भने पनि तपाईहरुले चाहिँ सिएको कोर्स गर्न सक्नुहुन्छ। यो कम्तीमा पनि तपाईहरुको चाहिँ 50% मार्क्स आउनुपर्ने हुन्छ ब्याचलरमा। र यदि तपाईहरुले चाहिँ मास्टर्स गरिसक्नु भएको छ भने पनि तपाईहरुले सिए पढ्न सक्नुहुन्छ। चाहिँ मास्टर्स गरिसक्नु भएको छ भने चाहिँ तपाईहरुको कम्तीमा पनि 60% मार्क्स चाहिँ आउनुपर्ने हुन्छ। र यो सिए भनेको एउटा प्रोफेसनल कोर्स हो। तपाईहरुले सिए सँगसँगै बिबिएस पनि पढ्न सक्नुहुन्छ, किनकि बिबिएसमा जुन कुरा पढाइ हुन्छ त्यो इन डेप्थमा पढाइ हुन्छ र बिबिएस र सिएको कोर्स एकदमै धेरै मिल्छ। बिबिएस भनेको चाहिँ एकाडेमिक कोर्स हो भने सिए भनेको त्यसलाई चाहिँ प्र्याक्टिकल फिल्डमा चाहिँ एप्लाई गर्ने कोर्स हो, प्रोफेसनल कोर्स हो। सो यो दुइटैको सँगसँगै पढाइ गर्नुभयो भने चाहिँ एकदमै उत्कृष्ट हुन्छ। र यो सिएको कस्टको कुरा गर्ने हो भने तपाईहरुले यो सिए खासमा कुनै पनि कलेजमा पढ्ने होइन। 1997 भन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दा सिए पढ्नको लागि नेपालीहरू चाहिँ इन्डिया गएर पढ्थे। इन्डियामा चाहिँ एउटा इन्स्टिच्युट थियो, Institute of Chartered Accountant India भन्ने। तर 1997मा चाहिँ एउटा एक्ट बनेको छ, नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट। र यो एक्टको अन्डरमा एउटा इन्स्टिच्युट, एउटा संस्थाको फर्मेसन भयो जसलाई हामी भन्छौँ ICAN, Institute of Chartered Accountant Nepal. र सिएको नेपालमा भएका जति पनि सिएहरू छन् त्यसको सबै एक्जाम चाहिँ यही आइक्यानले लिने गर्दछ। र तपाईहरुले चाहिँ यो आइक्यानमा गएर पढ्ने होइन, कुनै पनि इन्स्टिच्युटमा गएर पढ्ने हो। जसरी हामी ट्युसन पढ्छौँ नि, हो त्यसरी ट्युसन पढ्ने हो। सो तपाईँले एउटा चाहिँ राम्रो इन्स्टिच्युट सुरुमा छान्नुपर्ने हुन्छ हैन। अब इन्स्टिच्युट कसरी छान्ने भन्दाखेरि जुन इन्स्टिच्युटमा चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर छ, जुन इन्स्टिच्युटहरूले चाहिँ इन्टरनल एक्जाम लिइरहेको छ, जुन इन्स्टिच्युटहरूले चाहिँ तपाईँहरूलाई चाहिने जुन मेटेरियल्सहरू छ, नोट्सहरू, पिडिएफ्सहरू हैन, चाहिँ एक्जामका मोडल क्वेसन्सहरू प्रोभाइड गर्छ, हो त्यस्तो खालको इन्स्टिच्युटमा तपाईँहरूले पढ्नुहोला। र कम्तीमा पनि 4-5 वटा इन्स्टिच्युटमा चाहिँ तपाईँहरू गएर कुरा बुझ्नुहोला है, त्यहाँ कस्ता खालका टिचरहरूले चाहिँ पढाउनुहुन्छ, यस्तो सबै कुरा बुझिसकेपछि तपाईँहरूले इन्स्टिच्युट छानेर त्यसमा पढ्न सक्नुहुन्छ। र तपाईँहरूले काहीँ एडमिसन गर्नु पर्दैन, आइक्यानमा रजिस्टर गर्नुभयो भने तपाईँहरूले सिएको एक्जाम दिन सक्नुहुन्छ। घरमै बसेर, इन्स्टिच्युटमा नगई पनि घरमै बसेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ अथवा इन्स्टिच्युटमा जोइन भएर पनि पढ्न सक्नुहुन्छ। घरमै बसेर पढ्नुभयो भने तपाईँहरूको चाहिँ जम्मा 1.5 लाखदेखि 2 लाख रुपियाँमा यो सिएको कोर्स सकिन्छ। यदि इन्स्टिच्युटमा जानुभयो भने चाहिँ तपाईँहरूको लगभग 4 देखि 4.5 लाख रुपियाँ चाहिँ खर्च हुन्छ। अब कुरा गरौँ यो सिएको लेभलको बारेमा। जसरी हाम्रो प्लस टूमा के हुन्छ भन्दाखेरि 11, 12 हुन्छ, ब्याचलरमा के हुन्छ त first year, second year, third year, fourth year. यसरी नै यो सिएमा चाहिँ तिनवटा लेभल हुन्छ, क्याप 1, क्याप 2 र क्याप 3। यो क्याप 1 चाहिँ 6 महिनाको हुन्छ, क्याप 2 9 महिनाको हुन्छ र क्याप 3 3 वर्षको हुन्छ। भनेपछि टोटल हाम्रो टाइम क्यालकुलेट गर्ने हो भने 4 वर्ष 3 महिनाको चाहिँ यो सिएको कोर्स हुन्छ। क्याप 1लाई हामी इन्ट्री लेभल भनेर भन्छौँ होइन, चाहिँ यसमा चाहिँ 60% म्यानेजमेन्टको कोर्स हुन्छ र यो पास गर्न पनि एकदमै सजिलो हुन्छ। र क्याप 2लाई चाहिँ हामी नलेज लेभल भन्छौँ। यहाँबाट तपाईँले धेरै जुन ज्ञानहरू छ त्यो ज्ञानहरू पाउनुहुन्छ। र यो क्याप 2मा र क्याप 3मा चाहिँ ग्रुप्सहरू पनि डिभाइड गरिएको हुन्छ, ग्रुप 1, ग्रुप 2 भनेर। त्यस्तै जुन क्याप 3 छ त्यसलाई चाहिँ हामी एक्सपर्ट लेभल भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको अन्तिममा इन्टर्नसिप हुन्छ। इन्टर्नसिपमा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा इन्स्टिच्युटमा चाहिँ तपाईँ गएर काम गर्नुहुन्छ, एउटा सिएको अन्डरमा गएर काम गर्नुहुन्छ र त्यहाँ तपाईँलाई तलब पनि दिन्छ। सो त्यो सिएले के कस्ता काम गर्नुपर्छ भन्ने कुराको जानकारी पनि तपाईँले पाउनुहुन्छ, प्लस इन्कम पनि तपाईँको हुन्छ। सो जति कस्ट लाग्छ नि त्यो कस्टको 50% कस्ट त तपाईँले तलबबाट नै पाउनुहुन्छ। सो सिए भनेको एकदमै सस्तो कोर्स हो। जति पनि ब्याचलरमा तपाईँहरूले कोर्सहरू गर्नुहुन्छ त्यो मध्ये सबैभन्दा सस्तो भनेकै सिएको कोर्स हो। त्यही भएर तपाईँहरूले यदि सिए पढ्ने इच्छा राख्नुभएको छ भने एकदम निर्धक्कतापूर्वक सिए पढ्नुहोला। तर अलिकति मेहनत, अरू कोर्सहरूभन्दा अलिकति धेरै मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। र अब म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु, यो भ्रमको एउटा सब्जेक्टमा फेल भएपछि चाहिँ सबै सब्जेक्टको रिएक्जाम दिनुपर्ने कुरा जुन छ त्यो चाहिँ केही हदसम्म सही पनि हो। कस्तो हुन्छ भन्दाखेरि तिनवटा क्याप हुन्छ। जस्तो अब क्याप 1मा तपाईँहरूको जम्मा पास मार्क्स भनेको 40% है, पास पर्सेन्टेज भनेको 40% हो। अब क्याप 1मा तपाईँहरूको जस्तो मानिलियो 5वटा सब्जेक्ट्सहरू छ अरे, तपाईँले हरेक सब्जेक्टमा 40% ल्याएर पास हुनुभयो भने तपाईँ क्याप 1मा पास हुनुभयो त? नो, हुनु भएन। क्याप 1मा तपाईँ फेल हुनुभयो।
त्यही भएर तपाईँहरूले सबै सब्जेक्टको एक्जाम दिनु पर्यो। पास हुनको लागि क्याप वानमा एग्रिगेटमा 50% मार्क्स तपाईँहरूको आउनै पर्छ, अनि मात्रै तपाईँहरूले चाहिँ पास भएको चाहिँ एउटा प्रमाणपत्र पाउनुहुन्छ है। 40% आएर पास त हुने हो हरेक सब्जेक्टमा, तर एग्रिगेटमा 50% आउनुपर्छ। कुनै एउटा सब्जेक्टमा फेल हुनुभयो भने क्याप वानको सबै सब्जेक्टको रिएक्जाम दिनु पर्यो। तर क्याप टू र क्याप थ्रीमा भने त्यस्तो हुँदैन। क्याप टू र क्याप थ्रीमा के हुन्छ भन्दाखेरि दुईवटा ग्रुपहरू छुट्याइएको हुन्छ, ग्रुप वान ग्रुप टू भनेर। जस्तो मानिलिउँ ग्रुप वानमा 3वटा सब्जेक्ट छन्, ग्रुप टूमा 4वटा सब्जेक्ट छन्। ग्रुप वानमा तपाईँ ग्रुप वानको सबै सब्जेक्टमा पास हुनुभयो त यसको रिएक्जाम दिनु परेन। अब ग्रुप टूमा मानिलिउँ 4वटा सब्जेक्ट्सहरू छ, अब 4वटा सब्जेक्टमध्ये कुनै एउटा सब्जेक्टमा तपाईँ फेल हुनुभयो भने चाहिँ तपाईँले ग्रुप टूको सबै सब्जेक्ट्सहरूको एक्जाम दिनुपर्छ। तर यदि त्यो ग्रुप टूमा कुनै एउटा सब्जेक्टमा तपाईँको 60% भन्दा धेरै मार्क्स आएको छ, तपाईँ अर्को सब्जेक्टमा चाहिँ फेल हुनुभयो भने त्यो 60% भन्दा धेरै आएको सब्जेक्टको चाहिँ रिएक्जाम दिनु परेन, बाँकी अरू सबै सब्जेक्ट्सहरूको चाहिँ रिएक्जाम दिनुपर्ने हुन्छ है। यस्तो कुरा छ। र एक्जामको टाइममा तपाईँहरूको चाहिँ ग्याप हुँदैन, लगातार तपाईँहरूको चाहिँ यो आइक्यानले एक्जाम लिन्छ। सो तपाईँहरूले चाहिँ हरेक दिन 2देखि 3 घन्टा चाहिँ मिनिमम पनि स्टडी गर्नुपर्ने हुन्छ। र सिएको हामीले पास पर्सेन्टेज हेर्ने हो भने चाहिँ 5% लगभगको हाराहारीमा चाहिँ विद्यार्थीहरू पास हुन्छन्, भनेको हरेक 100जनामा 5जना विद्यार्थीहरू मात्रै पास हुन्छन्, तर पास त हुन्छन् नि हो। तपाईँहरू पनि पास हुन सक्नुहुन्छ। सोच्नु, सिए पास गरिसकेपछि you are certified accountant, chartered accountant. तपाईँहरूले कुनै पनि ब्याङ्कमा गएर अडिट गर्न सक्नुहुन्छ, आफ्नै पनि अडिट फर्म खोल्न सक्नुहुन्छ, बिजनेसहरू तपाईँहरू गर्न सक्नुहुन्छ, अरूकोमा गएर जागिर खान सक्नुहुन्छ। अब सिएको त सर्टिफिकेट देखाउने बित्तिकै पनि ब्याङ्कले यत्तिकै तपाईँहरूलाई 15-20 लाखको लोन दिन्छ। सो सिए नेपालमा पढ्नको लागि चाहिँ एकदमै राम्रो कोर्स हो, सस्तो कोर्स हो। मेहनत तपाईँहरूले गर्नुभयो भने मेहनत अनुसारको फल तपाईँहरूले पाउनुहुन्छ। र हामीले अहिले यो नेपाल अनलाइन स्कुल भन्ने हाम्रो एउटा युट्युब च्यानल छ, त्यो मार्फत चाहिँ यो सिए लगायतका 1 क्लासदेखि ब्याचलरसम्मका हरेक विषयका हरेक टपिकका हरेक च्याप्टरका चाहिँ मोडल क्वेसन सेटहरू, ओल्ड क्वेसन सेटहरू, त्यस्तै गरिकन कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसन्सहरूको भिडियो बनाएका छौँ। त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरिकन टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यो एकाउन्टलाई पनि कृपया फलो गरिदिनु होला। किनभने हामीले समय समयमा लाइभ क्लासहरू कन्डक्ट गरिरहेका हुन्छौँ। हामीले हरेक दिन, दिनानुदिन, प्रतिदिन नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हालिरहेका हुन्छौँ, जुन तपाईँहरूको लागि पनि लाभदायक हुनसक्छ। तपाईँहरूले पनि त्यो कन्टेन्ट खोजी राख्नु भएको हुनसक्छ। सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा ठ्याक्क नोटिफिकेसन आउँछ हाम्रो लाइभ क्लास हुँदाखेरि, र त्यो लाइभ क्लासमा जोइन हुन तपाईँहरू सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू सुल्झाउन सक्नुहुन्छ। मैले एउटा कुरा के भन्न छुटाएँ भने सिएको लागि इन्ट्रान्स दिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मैले छुटाएँ। सिएको लागि तपाईँहरूले काहीँ पनि केही इन्ट्रान्स दिनु पर्दैन, तपाईँहरू इन्स्टिच्युटमा गएर बुझ्नु होला, इन्स्टिच्युटमा गएर एडमिसन गरेर इन्स्टिच्युटबाट पढ्न सक्नुहुन्छ। ठिक छ। सो यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। र एउटा अन्तिम कुरा के भने तपाईँहरूलाई यदि कुनै सब्जेक्टमा केही कन्फ्युजन छ, केही कुरा चाहिएको छ, भिडियोहरू, नोट्सहरू चाहिएको छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर 9849595895, 9845995895 यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको हरेक सब्जेक्टको, हरेक टपिकको हामी भिडियोहरूको प्लेलिस्ट नै तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसरी तपाईँहरूले राम्रोसँग अध्ययन अध्यापन गराउन पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ र आफ्नो नलेजलाई तिखार्न सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ। सो यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि अवश्य दिनुहोला र केही कुरा छुटेको भए कमेन्टमा लेख्नुहोला, त्यसको चाहिँ हामी अर्को भिडियो बनाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त,